बेइज्जत गर्ने होइन, धेरै कराएर। हिरोइनी हिरोइनी हुनुहुन्छ यहाँ चाहिँ, कफी खान व्यस्त हुनुहुन्छ।
देख्नुभयो त, डक्टरले कहिले ठिक हुन्छ भनेर कमेन्ट आउला थियो। हेलो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। गाइस, आज चाहिँ म फाइनल्ली 3 महिनापछि हामी यता घुम्न आएको छौँ है गाइस। मैले जहिले नि कपालले दुःख दिन्छ। अनि आज चाहिँ हामी यता यो केबल कारमा, केबल कार त अब नेपालमा नि धेरैचोटि चढिसक्यो, तर नि अब एकचोटि यसो कोरियामा पनि चढिदिउँ भनेर यो चाहिँ यता यो छुन्चन म बस्ने एरियातिर, बुढा बस्ने एरिया होइन है, म बस्ने एरियातिरको यो केबल कारमा हामी जाँदैछौँ। अनि त्यसपछि टिकट के कस्तो छ भनेर चाहिँ उहाँ अब बुझ्न जानुहुन्छ। बोल्नु केही? अघि त के के भनिरहेको थियो है, अहिले चाहिँ केही नबोल्ने रे, यस्तै हुन्छ साथीहरू। ल अब हामी चाहिँ यता टिकट काट्न जान्छौँ है त। ल गाइज, हामीले चाहिँ यता टिकट चाहिँ हाम्रो अहिले 1 बजीदेखि 2 बजीभित्र हामी जानुपर्ने हुन्छ। टिकट हातमा लिएर जाँदैछौँ। अनि हामीले चाहिँ टिकट काटिसकेको छौँ होइन, स्ट्यान्डर्ड र क्रिस्टल भन्ने रहेछ। हामीले चाहिँ यता क्रिस्टलको चाहिँ काटेको छौँ साथीहरू।
यिनीहरूले चाहिँ बसेर खाने ठाउँ
अनि त्यसपछि आज चाहिँ खाएरै हिँड्ने भनेर चाहिँ अब पहिला हामी खान्छौँ होला है, अनि त्यसपछि मात्रै केबल कार चढ्छौँ होला साथीहरू। अनि आज चाहिँ फेरि अब हुन त भोलि पानी पर्ने भएर होला, आज अलिकति धमिलो कस्तो त्यो के भन्छ तुवालो लागेको जस्तो, तुवालो त भन्छ नि है, तुवालो लागेको जस्तो हो कि खै कस्तो कस्तो भइरहेछ कि साथीहरू।
यस,
तर पनि ठिकै छ, अब बिदा पाएको थिएन, बल्ल तल्ल पायो, त्यही नि यस्तो दिनमा पायो।
वाउ, सो ब्युटिफुल।
भोलि त झन् पानी पर्ने देखाएको थियो। हेर्नु केबल कार यहाँ छ्या कस्तो है तेरिका, के हो दिन यस्तो यो। हेर्नु है गाइज, आज चाहिँ मेरो आउटफिट यस्तो छ, यसरी जामा लाएर हिँडेको छु म पनि। लु यसरी देखाउनु पऱ्यो कि मेरो, अब तपाईँले नि खिच्दिन्न। हेर्नु है साथीहरू, यसरी हिँडेको छौँ। अनि मौसम यस्तो छ, खै के हो, म त आफूलाई आफै लास्टै अभागी लाग्छ। हेर्नु यस्तो राम्रो ठाउँमा आएको छौँ, तर पनि त्यो चुरोट खाएर धुवाँ भएको जस्तो, जङ्गल जलेर भए जस्तो के यस्तो यो। अब ठाउँ त राम्रो हो नि, के गर्नु, कसरी चित्त बुझाउनु मैले अब। यतापट्टि त राम्रो देख्दो रहेछ फेरि, ए यता त राम्रो देखिरहेछ। यो चाहिँ स्मोकिङ जोन रहेछ साथीहरू। ल जाउँ बुढो। है गाइज, अहिले चाहिँ हामी केबल कार कुरिरहेको छौँ। अनि अब हल्ला गर्न पाउँदैन होला, किनभने हामी दुईजना मात्रै हुँदैनौँ, अर्को मान्छे पनि छ, त्यही भएर हल्ला गर्न पाउँदैन होला साथीहरू है। हामी जाँदैछौँ, यस्तो धमिलो भएको छ।
क्रिस्टल रहेछ है। अब आयो
यो स्ट्यान्डर्ड हो, हामी चाहिँ उ त्यो रातोवालामा जाने हो साथीहरू। त्यो चाहिँ अलिकति पैसा बढी छ त्यसको चाहिँ।
यो नर्मल, यो स्ट्यान्डर्ड।
यो नर्मल भयो, अनि यसलाई स्ट्यान्डर्ड भन्दो रहेछ, अर्को त्यो रातोलाई चाहिँ क्रिस्टल के। हामी चाहिँ त्यसमा जाँदैछौँ है त साथीहरू। अब
아, 엄홍길.
हेर्नु साथीहरू, यहाँ तल चाहिँ सोलर रहेछ।
그 사람은 학교를 그 크게 세는 것 같고.
हामी बोलेको त केही नै सुनेन होला, हाम्रा यहाँ पार्टनरहरू एकदम हल्ला गरिराख्नु भएको छ, त्यही भएर केही नै सुनेन होला।
아니, 그럼 몇 개 지었죠? 엄홍길.
यो चाहिँ
연몽철이 엄몽철이.
그러니까 나는 이제 영동철인가 뭐 하여튼 여기 그.
पछाडि चाहिँ यस्तो सोलर लगाएको रहेछ, किन लगाएको होला है सोलर चाहिँ?
साथीहरू हामी चाहिँ अब आयौँ यता यो साइडमा। अब यता के रहेछ हेर्छौँ अनि तपाईँहरूलाई देखाउँछु यहाँको नजारा।
मेरो नि बनाइदिनु त बरु एकदम त्यो
केही भन्नु छ तपाईँलाई भिडियोमा? तपाईँ पनि भिडियोमा क्याप्चर भइराख्नु भएको छ, केही भन्नु छ तपाईँलाई?
केही भन्नु छैन मलाई एकदम। हिँड्दाखेरि त राम्रो देखिन्न नि त,
म कस्तो देखेको छु गाइस?
पछाडि ठोकेला बरु के कस्तो न कस्तो
म कस्तो देखेको छु भनिदिनु पर्यो, कमेन्टमा भनिदिनु पर्यो म कस्तो देखेको छु। मलाई यस्तो जामा लाउँदा कस्तो देख्दो रहेछ भनिदिनु पर्यो साथीहरू। अनि अबदेखि म सधैँ जामा लाएर हिँड्छु यसरी।
बेइज्जत गर्ने होइन धेरै कराएर।
ल्याउनु त। यो मान्छेलाई मैले यसरी भिडियो बनाउँदा नि बेइज्जत भइसक्यो अरे। मैले त्यसरी बेइज्जत गरेछु त साथीहरू, यति त बोल्न त पाउँछ होला त।
ल ल ल धेरै हल्ला गरेँ।
अनि यहाँ चाहिँ यस्तो खालको जोडीहरू हुन्छ है कोरियामा। हेर्नु साथीहरू कति राम्रो देख्छ फेरि। अनि पुरै भित्ता भित्ता खोपेर यसरी बनाएको छ। यो के दिमाग होला है साथीहरू, यस्तो मजाले बनाएको छ। आज मौसम अलिक मजाले खुलेन, नभए त यो हाम्रो माथि यता चन्द्रगिरीबाट देख्ने जस्तै गरेर देखिन्थ्यो। यो पनि हामीले खास त्यस्तै सोचेको थियौँ। अनि हेर्नु त यो अब के हेर्नु भन्ने है, अब यो यस्तो भयो क्या आज यो दिन। यो चाहिँ छुन्चन म बस्ने ठाउँ हो यो चाहिँ यस्तो हो।
हेर्छ नि त हामीले देख्ने पुल होइन।
कुन ए हो ऊ त्यो पुल चाहिँ अहिले भ्याइसम्म जान्छौँ होला हामी बेलुकातिर त्यहाँ पनि। हामी जोडी कस्तो देखेको छ साथीहरू यो पनि कमेन्टमा भनिदिनु होला। बुढा राम्रो छ कि बुढी राम्रो छ त्यो पनि भनिदिनु होला।
लाज लाज कसरी पचाउने भन्ने
खुच्चिङ पऱ्यो, खुच्चिङ पऱ्यो। ल आउनु यता, स्क्रिनमा कति ठुलो देखेको तपाईँ, ल यता हेर्नु ल। यो चाहिँ पछाडि चाहिँ छुन्चन सिटी साथीहरू, यता आउनु न।
भइसक्यो त, क्लियरै आएन क्या।
ए कति क्लियर कति क्लियर। ल साथीहरू बुढाले यसरी मोबाइल समातेर यसरी भिडियो गर्दा पनि राम्रै रहेछ। ल तपाईँलाई कस्तो लागिरहेको छ त अब मेरो यो भ्लग?
सेम पोखरा है
म कस्तो देखेको छु?
यस्तो।
नगर्नु न यसरी अगाडिबाट अलिक पछाडि।
ल ल
ल साथीहरू अब होइन यस्तो हो, हामी चाहिँ अब यता आएको छौँ होइन, अनि त्यसपछि अलिक माथि जान्छौँ होला, अनि त्यसपछि हामी फर्किन्छौँ है। अनि टाइम भयो भने त्यो अघि देखाएको पुल हामी त्यहाँ जान्छौँ होला। ऊ यो त साथीहरू है कस्तो राम्रो देखेको छ कि, त्यो पहिला पहिलातिर चाइनातिर अलिक मान्छे फोटो खिचिरहेको छ होला, कस्तो राम्रो देखेको छ भन्न लागेको। ल गाइज यो चाहिँ यहीँसम्म रहेछ। यो चाहिँ अब खास यहीँ यो पहाडसम्म ल्याउने थियो होला, यहीँसम्म ल्याइयो। अनि यहाँबाट देखिरहेछ छुन्चन सिटी, तर तपाईँहरूले देख्नु भएको छैन होला, लु देखाइदिएँ मैले। हेर्नु साथीहरू अब यसरी मोबाइल समाउन नि सिकाउनुपर्छ मैले, मेरो यस्तो दिन आएको छ। राम्रोसँग देखाउनु होला, त्यो माथिको डाँडा देखाउनु होला
खै माथिको डाँडा त
हो यसरी। ल साथीहरू मैले चाहिँ के भन्नलाई चाहिँ यसरी भिडियो तेर्साएको भनेपछि साथीहरू पैसा तिरी तिरी यहाँ 56,000 वन गएको छ हामी दुईजनाको। यत्रो पैसा तिरेर हामी यहाँ आएको छौँ। हामी दुईजनाको फोटो खिच्नु पर्यो बुढाबुढी।
कोहीसँग रिक्वेस्ट गर्नुभन्दा नि मान्दैन। हेर्नु साथीहरू, भाषा आउने मान्छेको गति यस्तो छ बिचरा। म त म भइहालेँ, म कसरी भन्ने, एउटा फोटो आएको छैन। त्यही भएर यसरी भिडियो मार्फत मैले चाहिँ आफ्नो दुःख, आफ्नो यो के भन्छ पोखिरहेको छु साथीहरू। रोक्नु रोक्नु, हेर्नु कस्तो राम्रो ठाउँ छ कि हेर्नु भन्नु त, यहाँ फोटो खिचेको भए कति राम्रो आउँथ्यो होला। हँ? ल।
इज्जत फाल्नुहुन्न कि?
इज्जत? तपाईँको नि इज्जत थियो र? इज्जत भएको मान्छेको फालिन्छ होइन र?
मोबाइल झार्ला रुम्ती जानु पर्ला
यसरी ला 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 भन्ने।
खास त्यो चाहिँ यहाँ माथि हुनुपर्ने कि है, यो चाहिँ यो त्यहाँ पुऱ्याउनु पर्ने।
ल गाइज, यो भेडा बाख्रालाई जङ्गलतिर छोड्यो भनेपछि घर जाने सुरै नगर्ने भने जस्तो भयो। यहाँ घर जाने सुरै गर्दैन, यहाँ हेर्न मजा आइरहेछ मात्रै भन्ने के, एउटा फोटो नि खिच्न पाएन हेर्नु साथीहरू।
हो नि त।
कपाल नि यस्तो चिटिक्क मिलाएको, फोटो खिच्न नि पाएन।
त्यत्रो 5000वटा फोटो खिच्दा नि एउटा नि खिच्दैन भन्छ नि।
ओह, हेरिरहेको छ कि अझ नि अगाएकै छैन कि।
कस्तो रमाइलो लाग्छ मलाई
यता हेऱ्यो रमाइलो लाग्छ भनेको।
जङ्गल हेर्नु मलाई।
अहिले चाहिँ हामी अब फर्किन लाग्दैछौँ साथीहरू। कस्तो मजाको म्युजिक बजाएको छ पछाडि। हामी चाहिँ जाँदैछौँ। ल है साथीहरू, यहाँ अब कपाल बानेपछि अब प्रेम बहादुरलाई अब प्रेमिका कुमारी देख्छ होला साथीहरू। यता हेर्न त प्रेम बहादुर, वाह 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 वाह, ए दामी।
त्यो हिरो देख्यो,
अब तपाईँ त कञ्चना पार्ट 2। के हो यो? यस्तो यो
बानिएन सबै,
अह। ल है साथीहरू, मेरो बुढाको कपाल यो कति महिनाको मेहनत हो।
साँच्चै हो राम्रो बानिएन।
यो कपाल कस्तो देखेको छ तपाईँहरूले भनिदिनु होला। यो पनि तपाईँले राम्रो भन्यो भने अझै पाल्छु भन्नुभयो, तपाईँले राम्रो छैन भने भोलि काट्छु भन्नुभएको छ, हो कि होइन?
बेइज्जत नगर।
हो कि होइन? ल
ल फोटो खिच्दैन
अह, यो यता साइडमा राम्रो देखिरहेछ कि है, क्लियर है। ल है गाइज, फेरि अब यहाँ हेयर स्टाइल चेन्ज भइरहेछ।
चस्मा किन्नुपर्ने हो,
ल छिटो यता यता साइडमा बस्नु न।
बाँधिदियो भने मान्दैन।
ल यहाँ हेयर स्टाइल अब चेन्ज हुँदैछ है साथीहरू।
बेइज्जत गर्छ भिडियो खिचेर बसेर त।
सासु ससुराले पनि देख्नु पर्यो नि ज्वाइँको।
यो हाल्यो भने त मैले रिपोर्ट हानिदिन्छु, मैले
के हालिदिन्छु रे?
रिपोर्ट
के हो त्यो भनेको?
च्यानलमा
के हो त्यो भनेको?
भाइलेसन भयो भनेर। खै भाइलेसन भयो भनेर खै मिल्यो कपाल कस्तो बन्ने
ए दामी।
चेकको लागि भनेको अहिले मैले
त्यो रमित ढुङ्गाना हिरो, ए ट्याक्र्याक्कै।
खै फोटो खिच्नु
ल गाइज, यो चाहिँ अब फर्किनेको लाइन हेर्नु त यति धेरै छ।
अनि के होला यहाँ चन्द्रगिरी जस्तो त होइन है।
फर्किनेको लाइन चन्द्रगिरी जस्तो त छैन। चन्द्रगिरीको त उता माथि चढिसकेपछि धेरै छ नि त ठाउँ, यहाँ त केही पनि छैन। अघि हामीले जति देखायो त्यति नै रहेछ साथीहरू। अनि यो चाहिँ अब फर्किने लाइनहरू छ। हामी चाहिँ एकछिन यो कफी खाएर फर्किन्छौँ होला, अहिले चाहिँ फर्किँदैनौँ हामी।
यो चाहिँ छुन्छन सिटी, ताल, जङ्गल, नदीहरूको सहर रहेछ यो चाहिँ छुन्छन सिटी। यतापट्टि जङ्गलै जङ्गल।
यतापट्टि हिरोइनी हुनुहुन्छ। यहाँ चाहिँ कफी खान व्यस्त हुनुहुन्छ। यतापट्टि पुरै जङ्गलै जङ्गल, तल चाहिँ ताल, यो चाहिँ सिटी केबल कार कोरिया सरर केबल कार।
ल गाइज, हामी चाहिँ अहिले केबल कारबाट निस्केर अब यतातिर यो यता यो लेकको किनार किनार हिँड्छौँ होला होइन। अनि त्यसपछि मैले चाहिँ हामी बुढाबुढीको सँगैको फोटो खिच्न पाएन भनेर एकदम गुनासो पोखिरहेको थिएँ, तर केही छैन साथीहरू, हेर्नुहोस् त यहाँ यो यसरी फोटो खिचेर कार्टुन देखेको छ मलाई। अनि त्यसपछि तर केही छैन, एउटा यो सम्झना स्वरूप हुन्छ भनेर चाहिँ राखेँ होइन साथीहरू। यसलाई चाहिँ कति पर्यो भन्दाखेरि, कति पर्यो बुढा?
2000।
इमानवन 2000 परेछ। अनि त्यसपछि फोटो मात्र लिने हो भने त 1000 रुपियाँ रे। अनि यो यसरी राखिदिएर हेर्नु त, यसरी ताल मारे भनेर केबल कार चढेको भनेर केबल कार पनि बट्टा बनाइदिएछ। पैसा कमाउन मान्छेहरूले के पो जाने छैन। अनि हामी चाहिँ यो लिँदै जाँदैछौँ है साथीहरू।
है।
यो चाहिँ यो माछा मार्नको लागि यसरी राखेर बसे जस्तो छ गाइस, एकदम दामी देखेको छ आनन्दको। मेरो साथी त्यहाँ पुगिसक्नु भएछ अगाडि अगाडि मलाई छोडेर। आहाहा, यहाँ चाहिँ गाइस यता यो हातले चलाउने डुङ्गा पनि रहेछ है। मान्छेहरूले मजा लिइरहेछ। दामी डुङ्गा पनि फेरि कस्तो अर्कै स्टाइलको नि,
अर्को दिन चढौँला। सानो खालको डुङ्गा हो, दुईजना मात्रै ठ्याक्क।
अर्कै खालको रहेछ। ल हामी चाहिँ आज नचढ्ने भयो, यो अर्कोचोटिलाई हामीले
एकै दिन गर्नु।
अर्कोचोटिलाई छोड्यौँ है त। अब एकै दिनमा के के गर्ने हो र होइन। यो बेलुकातिर यसमा लाइट बल्छ होइन मजाको। आज यो वेदर नि अलि राम्रो नभएर चाहिँ त्यस्तो राम्रो चाहिँ देखेको छैन है। दामी गाइस, दामी दामी, कस्तो राम्रो देखेको हो यो। Music festival archive. ल के भयो, हराउनु भयो त तपाईँ पनि?
बच्चाहरूले।
बच्चाहरू हेरेर रमाइरहेछ। लु यहाँ बच्चाहरू हेरेर अर्को बुढो बालक रमाइरहेछ फेरि। दामी। देख्नुभयो त, डक्टरले कहिले ठिक हुन्छ भनेर कमेन्ट आउला थियो।
कहिले ठिक हुन्छ त अब यो? हँ? खेल्थ्यो। ल, यसरी भिडियो भइरहेछ, समाउनु न मेरो पनि। हो, यतिकै भइरहेछ। ल, हामी पनि आइदिउँ न होइन, यस्तो राम्रो ठाउँमा अलिकति फोटो नखिचे पनि भिडियो भए पनि एउटा सम्झना स्वरूप हुन्छ भनेर म पनि आएको छु है साथीहरू। अनि यहाँ चाहिँ यो गिफ्ट बोकेर पछाडि रुख छ भने भन्नु, म ठुकिन सक्छु। यहाँ यस्तरी बोकेर हिँड्दैछु। यो कुन खालको चरा हो तपाईँहरूले चिन्नुहुन्छ होला। चिन्ने साथीहरूले कमेन्ट गरिदिनु होला। मेरो साथी चाहिँ अगाडि अगाडि दौडिसक्नुभयो, म पनि जाँदैछु गाइज। ल गाइज, हामी चाहिँ अहिले यता ऊ त्यो पछाडि तपाईँहरूले हाम्रो नेपालको चिसापानी पुल जस्तो देख्नुहुन्छ होला। हामी त्यहाँ चाहिँ दुईचोटि आइसकेको थियौँ बेलुका होइन। अनि त्यसपछि त्यहाँबाट हिँडेर गयो भने चाहिँ ऊ त्यहाँ ब्रिज, यो चाहिँ कति 15-20 मिनट जति हिँड्यो भने हामी त्यहाँ पुग्छौँ। हामी चाहिँ खास त्यहाँ जाने भनेको, हामीले चाहिँ हाम्रो प्लान क्यान्सल गऱ्यौँ किनभने अलिकति ढिलो ढिलो पनि हुन थाल्यो। अनि त्यसपछि गएर चाहिँ हामी खाना पकाएर खानुपर्नेछ गाइज होइन। आज चाहिँ हामीले बाहिरको खाना नखाने, घरमै पकाएर खाने भन्ने हाम्रो के हो?
योजना।
योजना हो, हामीले त्यो योजना बनायौँ। त्यही भएर चाहिँ अब हामी चाहिँ घरतिर जान्छौँ होला यता।
त्यसै आजको लागि बाई बाई।
हेर्नु त, कति हतार भएको। ल, यति भन्दै हाम्रो चाहिँ भिडियो यहीँ सकिन्छ गाइज। र हाम्रो भिडियोलाई चाहिँ यहाँ लास्टसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भन्दै हाम्रो भिडियो चाहिँ यहीँ इन्ड हुन्छ। Bye bye.